अर्को चाहिँ अब अहिलेको हिसाबमा चाहिँ अब साउदीको हजुरले भनेको जस्तो साउदीको अहिलेको इन्भाइरोमेन्ट, बाहिरतिरको सिचुएसन हेर्दाखेरि अझै पनि यहाँ धेरै दुःख पाएको धेरै केसहरू चाहिँ आइरहेको हुन्छन्। फेरि अब यहाँ मिडिया त्यति धेरै नभए हुनाले चाहिँ यहाँको कुराहरू बाहिर त्यति नआउँदो रहेछ, होइन? त्यसले गर्दा अब अहिलेको हिसाबमा गभर्मेन्टले कसरी त्यो यहाँको यो अलिकति इस्युजहरू जुन छ त्यसमा चाहिँ अब हामी प्राइभेट सेक्टरले एज अ इन्डस्ट्री एसोसिएसनको हिसाबले कसरी हामीले गभर्मेन्टको अरू मिनिस्ट्रीहरूसँग पनि हाम्रो आफ्नो कुरा राखेर कसरी चाहिँ गभर्मेन्टसँग काम गर्न सकिन्छ भन्ने हिसाबले।
नोमिनल चार्ज 10 रियल छ।
10 रियाल।
अनि 1500 रियालभन्दा माथिको लागेन।
अनि एकपल्टमा कतिसम्म पठाउन पाइयो? एकपल्टमा कतिपल्ट पठाउनु, कति पठाउनु पाइयो?
ए,
लिमिटेसन त्यस्तो छैन, थ्रेसहोल्ड हजुर।
जति पनि पाइयो?
3000। अब यस्तो यहाँको अहिले हाम्रो चाहिँ नेपालको हाम्रो सर्टेन गाइडलाइन छ अरे राष्ट्र ब्याङ्कको, एउटा ट्रान्जेक्सन 10 लाखसम्म पठाउने,
एउटा नम्बर 10 लाख।
ए अँ, त्यो भएपछि उता त्यो ट्रिगर गर्छ
पठाउन चाहिँ
यहाँको
क्या र सोधखोज गरिहाल्छ फेरि।
होइन, 10 लाखबाट माथि त
ब्याङ्कको पनि ट्रान्जेक्सनको लिमिट होला,
यहाँको ब्याङ्कको चाहिँ लिमिट छ। हामी सेन्ड गर्ने बेलामा यहाँको चाहिँ लिमिट हुन्छ,
नेपालको पनि होला, यहाँको
उता रिसिभ गर्ने नेपालको।
रिसिभ गर्ने बेला नेपालको हुने भयो।
नेपालको
नेपालको 10 लाखको छ, यहाँको चाहिँ मेरो विचारमा 50,000 दिरामको के अरे रियालको हो एपमा चाहिँ 20,000 छ,
एपमा चाहिँ 20,000 छ। 20,000।
भनेको एक दिनमै पाइ, जस्तो अरूको त मोस्टली त 5000 भन्दा बेसी त दिँदैन त पर डे।
महिनामा 20,000, महिनामा
अँ,
महिनाको 20,000 छ।
20,000,
त्यही त।
ए महिनाको हिसाब, दिनको त होइन।
महिनामा 20,000। होइन, एपमा चाहिँ 20,000 छ।
दिनको चाहिँ प्रायः जसो 5,000 भन्दा माथि।
दिनको 5000, हामीलाई त्यो ट्रान्जेक्सन निकाल्ने त 5000 भन्दा दिन्न।
सो हाम्रो चाहिँ इनिसिएसन त्यो क्यासलाई इलिमिनेट गरेर सबै
जस्तो सेभिङ भनेको त वर्करले मोबाइलबाट गर्नु पायो भने ट्रान्सपोर्टेसन पर टाइमदेखि सबैको भयो नि त।
कस्टको सेभिङ हिसाबले जस्तो अब ब्रान्चमा आइराख्नु परेन, हजुरको पैसा चाहिँ अब यहाँ
कन्भिनियन्ट भयो, भेरी कन्भिनियन्ट।
कन्भिनियन्सको भयो।
उसले बिहान
हुन्छ, यो त हजुरहरू यहाँ बसेर थाहा छ नि हजुरको चाहिँ। त्यसलाई त वास्तवमा त्यो गभर्मेन्टले त्यसलाई च्यानलमा ल्याउनै पर्छ कि हजुर।
ए ओके।
त्यसले गर्दाखेरि त्यसले एउटा ट्याक्स गभर्मेन्टलाई आयो, अर्को चाहिँ हजुरको यो हुने त्यो काम चाहिँ धेरै निरुत्साहित हुन्छ।
हो हो। हजुरले त्यो कहिले कहिले भन्छ नि, अब यति हजुरले अब यो फाइनेन्स सेक्टरमा काम गरिरहेको झन् धेरै नै नलेज मान्छेलाई त।